Welcome my YouTube channel. दर्शकबिनहरू साथीहरूलाई सबैलाई म welcome गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा, मेरो यो ब्लगमा। मैले अहिले यहाँनिर गार्डनको सानो ब्लग बनाउनु गइरहेको छु, गार्डन देखाउनु गइरहेको छु तपाईँहरूलाई। हेर्दै गर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अब गार्डनतर्फ लाँदैछु। यो चाहिँ हाम्रो गार्डन हो। यहाँनिर एप्पल यस्तो फलेको छ, यस्तो मजाले फलेको छ। हेर्नु यहाँ यो चराले कोकाटो सुगारले खाएर जम्मै जस्तो बनाएको छ, भुइँमा झारेको छ। यो चाहिँ मेरो भेजिटेबल गार्डन्स। यहाँनिर जाँदैछ लौकाहरू माथि। अहिले यसरी बनाएको छु, माथि यो हालेर जाली हालेर सबै बनाएको छु। अस्ति फ्रेम मात्रै कसेको थियो, अहिले चाहिँ यसरी बनाएको सबै जाली हानेको छु। सिमीहरू जाँदैछ, लरिँदैछ, लौका। अनि यो पनि सिमी हो, यो बोडी यसरी जाँदैछ, लरिँदैछ। यो सिमी, यो पनि बोडी, मकैहरू छ, टमाटरहरू छ। यो चाहिँ एस्पारागस कुरिलो, यहाँ फलेको पनि छ होला कुरिलोहरू, तल टुसा आएको पनि होला। ए सबै टिपिसकेको रहेछ क्या हो। थोरै थोरै मात्रामा यहाँ रहेछ। यहाँनिर टुसा आएको रहेछ कुरिलोको, यहाँनिर 4-5 छवटा आएको रहेछ, यता रहेछ। यसरी बनाएको छ अहिले चाहिँ। यो चाहिँ हाम्रो बाउहरूको बाउ पर हुनुहुन्छ। यो मेरो अस्ति यहाँनिर लसुन थियो, लसुनलाई उखालेर धनियाँको बिउहरू उखालेर। यो पनि मेरो यो टमाटर रोपेको छु, फल्दैछ टमाटर। यहाँनिर हेर्नुहोस् टमाटर, यहाँनिर हेर्नुहोस् फल्दैछ। अनि यसरी हेर्नुहोस्, यो सर भिडियो छ, यस्तै गरिरहेको छु म, यसरी गइरहेको छ। यो सबै यहाँनिर आलुबारी छ, के के लगाएको सबै थुप्रो सामान छ। यो पुरानो सबै यो एरिया जम्मै पुरानो हो। चिउरीको रुख यो हो। अस्ति मैले अस्तिको भिडियोमा चिउरी खाएको पनि देखाएको थिएँ। यहाँ अहिले एउटै छैन, सबै सक्यो, जहर हालेर मान्छेले सक्यो। यस्तो सट्टै जान्छ, यस्तै जान्छ, यसै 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 गएको। अनि म भिडियो देखाउनु गइरहेको छु। यसरी जाने हो। यो सबै मेरो गार्डन हो। यो बाबुको केराउ फलिरहेछ मजाले, केराउ के मजाले फलेको छ हेर्नुहोस् न, मजाले फलिरहेछ। बोडी छ, एस्पारागस, यो मेरो आलुबारी, आलु, यो एस्पारागस। अनि यता यहाँ पनि छ सिमी, काँक्राहरू सबै लगाएको छु। यो चाहिँ धानजिरा के भन्छ यसलाई, त्यो छ। आलुबारी छ, बाबु पर छ, यसरी जाँदैछ। अहिले पानी परेकोले गर्दा अहिले चिसो छ, पानी लाउनु पर्दैन आज, तर पानी चाहिँ खोलिदिएको छ, पानी ट्याङ्कीमा भरेर राखेको छ। यो यसरी जान्छ। के अरे मुलाको बिउ, सनफ्लावर, सूर्यमुखी फुल भन्छ के हामी इङ्ग्लिसमा सनफ्लावर फुलमा आँटेको छ। यो बाबुको यो बारी, फर्सीहरू छ, बोडीहरू छ, यस्तो फुल पनि फुलिरहेको छ। यहाँनिर बोडीको चक्का, बोडी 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 बोडी। अनि यहाँ चाहिँ टुक्रुकीको झ्याल सबै छ। अनि यहाँ चाहिँ मकै ट्याप्पै रोपेको छ, यहाँनिर पानी हालिराखेको छ। खुर्सानी जल रोपेको छ, यहाँ करेला पनि आउँदैछ। एकदम गर्मी छ अहिले, गर्मीको सिजन छ। यस्तो।
गाह्रो छ, घाम लागेको छ त्यस्तै। अनि यो पनि मेरो बारी, यो सूर्यमुखी फुल यहाँ पनि रोपेको छु, मकै रोपेको छु। अनि यहाँनिर यो के अरे भेन्डी रोपेको छु। यहाँनिर बैगुन, यो पनि मेरै हो। यता मकै बारी हेर्नुहोस्, सबै फर्सीहरू गालिँदैछ। यो बाउको बारी, यो हाम्रो बारी। धनियाँ बिउ पाकिसकेको छ। यसपालि धनियाँ बिउ त कति कति। आलु यहाँ रोपेको छ, आलु यहाँ हेर्नुहोस्, सबै आलु निक्लेर घामले हेर्नु डढिसकेको छ। यहाँ आलु यस्तो भएको छ। यहाँ मकै रोपेको छ बाउले। अनि यताबाट हाम्रो सुबेडी दाईको बारी देखाउनु जाँदैछु। यहाँ चाहिँ हाम्रो सुबेडी दाईको बारी। यहाँ टमाटर यहाँ पनि फल्दैछ। यहाँ बोडी लगाएको छ, यो त ठुल्ठुलो खालको बोडी हो, सेतो खालको लामो लामो हुन्छ। यो बुढी औँला ठुल्ठुलो हुन्छ बोडी छ। गएको ए यो बोडी रोपेको छ।
होइन,
त्यस्तो मजा बिचमा गएर यो लाग्छ भेन्डीहरू। अनि माथि छाङमा यहाँ छ बाँस बनाइदिएको छ। यता हाम्रो साइली बहिनीले धमाधम खुर्सानी रोप्न यहाँ खन्दैछ, रोप्दैछ।
खोर्सानी रोपिदिन आँटेको है।
भर्खर अहिले खुर्सानी रोप्ने समय हुँदैछ,
खोर्सानी रोप्ने सिजन हुँदैछ है भर्खरै।
भर्खर भर्खर हुँदो रहेछ, रोप्दैछ। यो त डल्ले त होइन नि, अर्कै ठाडै रहेछ।
होइन, ठाडै हो। खोर्सानी
ल यहाँ यसो छोटो भिडियो गरौँ भनेर नि भिडियो देखाइदिएको। आम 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 यो के साग यो यस्तो मजाले आएको छ, बाक्लो यतिकै खाने साग यो। यो नि हाम्रो बारी, यहाँनिर बारुला छ, यहाँनिर यहाँ बारुलाको गल्लो यस्तो गरेर यहाँ देखाउनु बारुला यहाँनिर ल। अहिले माउ रहेनछ, माउ कता गएको छ। अहिले यस्तो मजाले बनाएको छ झाँटाहरू, ठ्याक्कै सेट बनाएको छ। पानी चिसो छ त। ए यहाँ त त्यो त फुरुफुरु होला, तल हाम्रो बारीतिर त सबै चिसो रहेछ। गर्मी भएर पसिना आएर चिलचिल भइसक्यो। डल्ले खुर्सानी अब फुल्दै रहेछ, भर्खर फल्नुलाई सुरु गर्दैछ। बुढो गाछ यो चाहिँ केही एक सारा सबै भिडियो देखाइदिनु भनेको यहाँनिर अहिले के के उपलब्धि भएको छ, के के प्रगति भएको छ अस्तिको गएको दुई महिनाभन्दा पछाडि र अस्ति गएको हप्ता 10 दिनभन्दा यता कस्तो भएछ त, सबै कुरो अपडेट गरिरहेको छु म यहाँनिर। यहाँ आलु फलेको छ, यहाँ पनि त्यही छ अस्तिकै हो सबै। अनि त यहाँ प्याज फलेको छ ठुल्ठुलो बडे बडे मानको।
बुढे बुढेमा
यहाँ काँक्रा फल्दैछ, यो पनि मेरै बारी, अर्काको भन्नु नभएको मेरै बारी। यो सबै बोडी छ, के अरे फर्सी, लौका, सिमी, काँक्रा इत्यादि सबै रोपेको छ सबै। यहाँ पनि यहाँ चाहिँ यहाँ जाली लागेन, यहाँ चाहिँ अब बाक्लै भएकोले गर्दाखेरि। अनि चाहिँ नि चाहिने जो ए प्याज उखालेको
प्याज उखालेको ए, कुनै त बडा बडै फलेछन् हौ।
मेरो यो सर्ट भिडियोमा देखाइदिनु पऱ्यो। आमा मेरो पनि उखाल्नेवाला भएको अलि भ्याएन आज।
कुन चाहिँ त्यो भएको छैन हौ अलिक।
उयोको सबै मरिसकेको छ भएको अब यहाँको त उखाले यस्तो त भने मेरो त के नै भएन।
मेरो त यस्तो सुकेको छ नि त सबै।
हौ त्यस्तै छ मेरो पनि, कोही त सुकिसकेको छ, कुहिसकेको छ। यहाँ हेर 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 प्याज। आमामामा, यो चाहिँ कसको?
यो काइली बुहारीको।
काइली, काइला काइलीको।
काइला काइली।
ए मजाले बनाएको छ।
प्याज खान्छौ कि आलु खान्छौ कि?
देख आएन त आज त, आज त आएन।
यसपालि थुप्रो रोपेको रहेछ नि त। आज आएको चाहिँ
यो पनि मेरै बारी, तोरी खाने बेला भएको छ, अब खाने बेला भइगयो।
तोरीको साग पो खाने बेला भएछ है सुकमान दाजु।
खाने बेला भएको छ, उखाल्नु पर्ने। अब भरे भोलि कहिले आएर
अहिले उखाल्ने बेला भएछ।
उखाल्दा त हुन्छ, उखाल्नु त उखाल्ने बेला भएको। यहाँ उयो बिच बिच के अरे बिच बिचमा खुर्सानीहरू छ क्या, सबै खुर्सानीलाई सेभ भइसकेको छ।
घरको धनी आएको छैन।
यहाँ पनि यसरी जाली लगाएको ठिकै मजाले मजाले। यहाँ त घरै बनाएको छु है मैले। कुरिलो यहाँ पनि छ। यो बन्दाको फुल बिउ पाक्दै भनेर राखिदिएको बन्दा क्याबेज। यहाँनिर डल्ले खोर्सानी रोपेको छु, सबै डल्ले खोर्सानी, डल्ले खोर्सानी, डल्ले खोर्सानी।
पानी चढ्या पुरै।
फुलकोपी फुल्दैछ, सप्रेन कच्रे। गर्मी लाग्यो, गर्मी चढेर त्यो भएर। काँक्रा पनि छ यहाँनिर छ काँक्रा, डल्ले खुर्सानी हेर्नु, डल्ले अर्को न डल्ले पनि छ, डल्ले पनि छ। हेर्दै जानु यहाँ सबै छ यहाँ।
हुन्छ नि दाल।
अनि यतापट्टि छ डल्ले, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, यहाँ छ डल्लेको बिउहरू।
यतापट्टि
यहाँनिर त धेरै जस्तो डल्ले छ।
खायो। यतै मात्रै हान न, यता र त्यो मात्रै दालमा नहान्नु।
यहाँनिर मसिनो छ डल्लेको बिउ लगेर सार्नुहोस् न, कसले सार्नुहुन्छ? डल्लेको बिउ छ कि
कहाँ छ?
यहाँ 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 आउनुहोस् न। टमाटर, धनियाँ पातको बिउ, यो धनियाँले बिगारेको छु। यसलाई चाहिँ उखालिदिने बेलामा अब मलमा जा। यहाँ खरबुजा रोपेको छ, वाटरमेलन। अनि यहाँ यो प्याज उखाल्ने बेला भयो भने मेरो उखाल्ने बेला भएकै हो। यहाँ घर बनाएको छु छाना लगाएर ट्याक्क। यस्तै छ साथीहरू हाम्रो यो थुर्गुनाको गार्डन। यस्तै छ, कस्तो मजाले बनाएको छ। अहिले त सबै बेडहरू बनाएको छ। यस यहाँनिर फाल्दिनँ मैला।
यहाँ पनि छ हरियो पत्ता, यहाँ राम्रो चाहिँ।
अनि सबै जाँदैछु यस्तै देखाउँदै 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 जाँदैछु। कति परिवर्तन भएको छ आजभन्दा 1-1.5 महिना 2 महिना अगाडि भन्दाखेरि अहिले धेरै हरियाली आएको छ। अस्ति चाहिँ रातै थियो समय, अहिले सबैले नभए पनि आलु चाहिँ रोपेकै छ, तर कति चाहिँ कति प्रायः बाँझै छ। यो पर जङ्गलहरू हेर्नु बाँझै छ, गर्ने गर्दैन, मरेर यति बनाएको छ। अनि दुई चार झ्याङ आलु रोप्दैछ। यहाँ खुर्सानी त्यही छ। गार्डन हेर्नुहोस् है, गार्डन सबै देखाउँदैछु म। अनि यहाँ पर यहाँ पनि बोडी रोपेको छ। हुन्छ मनेको अहिले मने आइपुगेको छ। मनेको बोडी छ, बारी छ, मनेको आएको छ। मने आएर काटाकुटु बनाउँदैछ, छापाछुटु गर्दैछ। अहिले आज त आएको रहेछ, कतिखेर आउँछ, आज त आउँछ होला। यहाँ चाहिँ स्टोर, हामीले लन मवरहरू साइड काट्नेहरू सबै यहीँ राखेको सामानहरू यहाँ राख्छु।
गमबुटहरू के के इत्यादि चाहिने।
सक्यो।
यो मगर दाईको आलुबारी सबै कुहिसकेको छ। त्यो त खन्ने बेला भयो त यो त।
मगर भाइको आलु त सबै पाखा निस्केर रातै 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 निस्केछ है भाइ। आलु पुर्ने बेला भएछ,
यो आलु त खनेर पुर्ने होइन, खन्ने बेला भएको।
खन्ने बेला नि भयो, सबै निस्केर हरियो हरियो भइसकेछ।
हरियो डढेर पाटे पाटे भएको छ।
तपाईँको आलु त सबै पाखा निस्केछ,
म फल्नु पनि के मजाले फलेको फेरि।
मजाले फलेको छ, हेर्नु पुरा पुरा फलेको छ।
पोहोर यतिमा 70-80 किलो निकाल्यो भन्थ्यो, यो फलाइहेर त हो पनि जस्तो लाग्यो मलाई।
फल्छ पनि हेर्नु,
ए कत्रो कत्रो छ यहाँ, कति बाक्लो छ, झ्याङै मरिसकेको सबै
तर सबै माटोले पुर्नु पर्छ, सबै आलु निस्केर हरियो हरियो भयो, पाक्यो,
सबै झ्याङ मरिसकेको छ। यो बोटै मरिसकेको छ, अब खन्ने बेला भएको नि त।
खन्न नि भएको।
यो मधुकुमारी सासूको भक्त ससुरा मधु भनेर लेखेको छ यहाँनिर। यो पनि मधुकुमारी भक्त ससुरा सासु ससुराको। मेरो चाहिँ सासु ससुरो पर्छ। यो यता आएछ, यो के भन्छ कि अरे इस्कुस इस्कुस भन्नु पनि साट्टै मुखमा नआएको, यत्रो कत्रो मजाले आएछ आउनु पनि, मजाले आएको छ। पोहोर पनि यहीँ लगाइदिएको थियो। अरे जाने यहाँ सिमी रोपिदिएको छ बाबुले। ल यस्तामा अन्तिम अन्तिममा आइपुग्यो। फेरि फर्केर यहाँ मेरै बारीमा आएको छु। बारीमा अन्तिम गर्दैछु। र धन्यवाद साथीहरूलाई सबैले हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। र यस्ता भिडियोहरूमा तपाईँहरूको माझमा ल्याउने कोसिस गरिरहन्छु। र मैले भिडियोहरू मेरो किन ढिलो आउँछ भनेर भन्दाखेरि मेरो कन्टेन्टै त्यस्तै भइरहेछ। म एक्लै छु, म एउटाले कन्टेन्ट बनाउनु निकै गाह्रो भइरहेको छु। अनि साथी हेल्पर नभएर पनि गाह्रो भएछ। र अब यसरी नै अब हप्ता 10 दिन महिना 15-22मा भए पनि म तपाईँहरू माझमा चाहिँ ल्याइरहनेछु कन्टेन्टहरू। तर हेर्दै हेरेर साथ दिनुहोला। धन्यवाद। हस्त, बाई बाई।